हेलो।
हेलो।
आमै, के छ खबर?
ठिकै छ।
के छ, रुगा मर्की लागेको छ भन्ने सुनेको थिएँ, अलि ठिक भयो कि झन् साह्रो पऱ्यो कि के भयो?
अलि ठिक हुँदैछ, मर्की लागेको छ, ज्वरो अलिअलि आएको छ।
ए, घाम लाग्दैन क्या त्यता? यता त एकदम टन्टलापुर घाम लागिरह।
लागेछन् हौ, घाम पनि लागेको छन्।
ए,
बिहान बिहान यसो नुहाउने गरेको थियो, त्यही चिसो लाग्यो त।
त्यो चिसो लाग्यो, एउटा ग्यास गिजर नराखी नहुने भयो। अस्ति भन्यो त्यत्तिकै त्यत्तिकै भयो।
के छ त त्यो त चाहिँ हालखबर?
मेरो त ठिकै छ, सबै बसी बसाइ छ।
फेरि त अहिले उजुर गरे
अहिले छैन हुजुर, त्यो पैसा लागि आएको थिएँ, के को हुजुर गर्नु, पैसा पाउने भएपछि त अनि गइहाल्यो नि।
त हर्काल कमाएर बसी बसी खान पाउने भए 5-15 हजार भने थोरै हो।
त्यही ठिक छ, खाओस् न, कति महिना चाहिँ हो र, धेरै महिना छैन होला नि त। अब मुद्दा पनि त अब आधी उधी भइसकेको छ, अब के हुन्छ, 2-4 महिनामा त सिद्धिएला नि त।
अब 2-3 महिना सिद्धिन्छ भन्थे अस्ति त्यहाँ ठानामा त, अब खै।
त्यही त हेरौँ न के छ, त्यही पिर गर्नुभयो क्या, पिर नगर्नु, किन टेन्सन लिनु, अब जे हुन्छ टर्दै जान्छ नि।
छैन, मलाई के को पिर हुनु न ताप हुनु केही छैन।
त्यो अनि ईश्वर आइसक्यो?
आएकै छैन। गोपाल पनि आएको थियो उहाँ सङ्कटाबाट कता कता गयो खै थाहा छैन, माथितिर जाने भन्थे।
ददाईतिर कि काकातिर?
माथि नवराजको उसमा शङ्करे घर।
ए ए साँच्ची त्यहाँ पनि त जानुपर्ने, कति 7-8 दिन पो भइसक्यो होइन?
आज 9 दिन भयो नि।
त्यही म आउने दिनै खस्नु भयो मामा।
र त आज 9 दिन भयो।
यसो दिउँसोतिर जानुभएको तपाईँ आफै बिरामी पर्नु के जानु सक्नु भएको छैन होला।
म गएकै छुइनँ नि, ज्वरो आइगयो माथिबाट आएपछि अनि उठ्नै सकेको छैन। ईश्वर चाहिँ गयो 2 दिन, अस्ति मान्छे लिएर गयो एकादशीका दिन, अनि फेरि हिजो पनि गएको थियो।
ए, चौकीबाट आउने बित्तिकै बिरामी पर्नु भयो, थुप्रो दिन पो भइसक्यो त्यसो भए त।
अँ, ज्वरो आइगयो नि, मलाई त टाउको दुखेर अलिअलि भएन, ज्वरो खन्निगयो, दबाई खाएर पो यत्तिको उठ्याएको छु त।
ए, फेरि प्रेसर लो भएछ क्या?
होइन, ज्वरै आयो, के भयो के, मर्की आयो लाग्यो, ज्वरो आयो हनहनी। आज चाहिँ अलिक छैन ज्वरो, यत्तिको उठिरहेछु, आज त दबाई खाएको छ।
ए, दिउँसोतिर यसो उठ्न सकियो भने अलिक घाममा बस्नुपर्छ, ताता घाममा।
दिनभरि घाममै बसे, त्यहीँ घाम तापेर त्यसरी बसेँ दिनभरि, आज अलि हलुङ भइरहेछ।
ए, सिरक नभए त्यो माथिको बाक्सामा पनि थियो, त्यहाँबाट झिक्नु न एउटा मात्र, चिसो लाग्यो क्या तपाईँलाई?
यहाँ मन्नी छ मजाको नयाँ मन्नी ओढेर छु।
ए,
एउटा धुन दिएको थिएँ, ल्याइदिएन पनि बच्चाले।
कसलाई, धोबीलाई दिनुभएको?
अँ, त्यो लालगढको मेसिनमा धुँदो रहेछ, अस्ति तिनवटा धोएर ल्याइदिएको थियो। अनि फेरि अस्ति ईश्वरले सिरक धोएको,
कति लिँदो रहेछ एउटा मन्डी धोकामा?
सिरक धोएको चाहिँ 350, मन्नी धोएको चाहिँ 300।
ए, त्यही त, अब त्यो आफैले धुन सकिँदैन, भारी हुन्छ, ठिकै छ नि।
अँ, एउटा दिएर पठाएको थियो अस्ति, खै ल्याइदिएकै छैन।
कतिको सफा धुँदो रहेछ त?
अँ, सफा पार्दो रहेछ।
ए,
हेर्नै नआउने भएको थियो हाम्रा मन्नीहरू, सफा पारेर ल्याइदिए।
अँ, किनेदेखि कहिल्यै धोइएको थिएन अनि।
अँ, अस्ति तिनवटा एकै दिन तिनवटा पठाएको थिएँ, त्यो 900 दिएँ। अनि फेरि अस्ति ईश्वरको कोठाको त्यो सिरक हेरिसक्नु थिएन, अनि त्यो पठाइदिएको थियो, त्यसको 350 लियो भन्थ्यो, त्यो त दयाले दियो कि म थिइनँ।
ए
अनि फेरि एउटा मनी पठाइदिएको थियो, खै ल्याएकै छैन।
ए, ठिक छ, अलि तातो तातो कुराहरू खाने गर्नु, अलि तातो पानी ल्याएर राख्नु भएको छैन होला, पानी यसो तातो पानी खाने गर्नुभयो हुन्थ्यो।
पानी हालेर राखेको छ नि, थर्मेस छन त हालेको छैन।
यो टाउको पनि दुख्या दुखै गर्ने भयो कि एकचोटि आएर हस्पिटल जाने त म आउँछु नि त नभए।
ए, के टाउको ज्वरो आएछ, टाउको दुख्ने भयो।
त्यही त, मर्कीको ज्वरो होला, तातो तातो खाने खाइरहनु पर्थ्यो।
चिसो लाग्यो, त्यो कोठा त्यसै पनि चिसो हुन्छ, त्यति घाम लाग्दैन त्यतापट्टि।
माइजूलाई पनि अस्ति माइजूलाई अस्ति काठमाडौँ लगेको थियो, बाउको जस्तै फोक्सो ड्यामेज भएको छ भनिदियो अरे।
माइजूको है?
अँ।
होइन, बुवा त अब यताउति खाइपी पनि गर्नुहुन्थ्यो, अनि माइजू त केही खानुहुन्थ्यो नि त है माइजूलाई त।
केही नखाए हुँदो रहेछ हुँदो रहेछ, फोक्सो ड्यामेज भएको छ भनिदियो अरे, दबाई दिएर पठाएको छ अरे।
विदु दाइ पनि बिरामी हुनुहुन्छ क्या, त्यो अपरेसन गरे जस्तो फोटो हाल्नु भएको थियो उसले, भाउजूले।
विदुरलाई काठमाडौँ लगाएको छ अरे त।
त्यही त भने अप्सरा भाउजूले फोटो हाल्नु भएको थियो फेसबुकमा, म त यसो हेरेँ दाइ पनि।
अँ, काठमाडौँ लगाएको छ अरे, खोइ के भएको, बिरामी भएको छ अब खोइ।
ए
घाँटीको ऊ भएको अरे, घाँटी दुखो भनेर लगेको अरे, अनि खोइ घाँटीमा घाउ भएको छ भनिदिएको छ अरे।
विदु दाइलाई पनि? ए माइजू दाइसँगै जानुभयो क्या त्यसो?
अँ। के को हुनु नि, विदुरे अस्ति भर्खर गएको होला, माइजूलाई त 12-13 दिन राखेर अस्ति प्लेनबाट लिएर आयो कान्छाले।
ए अस्ति त्यो हाम्रो त्यो छलफलको दिन पनि बिजु पनि आउँछ भनेको थिएँ मैले शिवु दाइलाई, बिजु त काठमाडौँतिर छ भन्थ्यो।
के को रहेनछन् नि, उनीहरू काठमाडौँ गएर छन्।
ए हामीलाई पो थाहा नभएर रहेछ त।
हामी अब त्यता गए भए पो थाहा हुनु।
त्यही त नि, आफ्नै तनावमा भइआयो के।
फोक्सो ड्यामेज भएको छ, अब यो दबाईले काम गरे गर्छ, गरेन भने गर्दैन, नल्याए पनि हुन्छ भन्नु अरे डाक्टरले।
ए पहिलादेखि नै दबाई खाइरहनुहुन्थ्यो, बिरामीको बिरामी, बिरामीको बिरामी। तपाईँ चाहिँ अलि तागतिलो चिजहरू अलि पेल्ने गर्नु पऱ्यो, अलि तातो तातो चिज खाने गर्नु पऱ्यो।
फेरि अब मुटु उ भएको। ए मलाई त केही भएको छैन, अरूलाई हेरेर मलाई के भएको
त्यो टाउको पनि यसो टोपी लाएर सुत्नु न राति,
छ, खुसिया खुसिया गर्छ।
चिसो लाग्छ। बर्को सर्को हाल्नु भयो नि हुन्छ नि एउटा।
टाउकै दुख्छ जति बेरै पनि।
त्यही त अस्तिदेखि दिदीले भन्थ्यो आमा ज्वरो आहा भनेर, हिजो पनि फोन गरेर उठेन, अघि दिउँसो पनि गरेको थियो उठेन।
दिउँसो त म त घरै थिएँ छन त, तर ऊ बाहिर खाटामा घाममा झोक्रेर बसिरहेँ। दया चाहिँ माइजूलाई हेर्न जान्छु भनेर गएको थिएँ, अहिले साँझ आएँ।
माइजूलाई ल्याइसके?
ल्याएँ, अस्तिकै दिन ल्याएँ।
ए भनेपछि के छ, साह्रै छ भने भोलि आउँछु नि त नभए म चेकअप गर्नुपर्छ।
ए पर्दैन नआइज, के दुःख पाउँछस्।
सुतेर मात्र त के ठिक हुन्थ्यो डामी।
अब सन्चो सन्चो हुँदैछ मलाई अब, आज त मनै सन्चो भएको छ।
ए ल ल ल, त्यो अलिक त पिर लिएर नि होला, पिर नलिने त्यस्तै मलाई शान्ति नै भइहाल्छ। के मान्छे मरेर जान्छन् र त चित्तै बुझाउनु पर्छ, के केही गरे छैन, केही भएको छैन के।
के पिर लिनु नि नलिनु के हो के हो।
त्यही के खानुभयो त अहिले? रोटी खानुभयो?
अहिले रोटी खाएको, दुध र रोटी खाएको।
ए ल ल आमा ल, म टाढा छु, चिसो होला क्या त्यो कोठा, अलिक बढी चिसो पनि हुन्थ्यो।
छैन, चिसो पनि त्यति जाडो पनि छैन हौ, खै के भएको हो, त्यसै ज्वरो आयो बेगना पर्दै।
ए हामी यही चोलो मात्र लाएर बस्नुहुन्छ होला, त्यो माथि अलिकति ऊ लायो भने हुन्छ नि त स्वेटर।
स्वेटर पनि छ नि, स्वेटर पनि छ, लाउँछु नि बिहान बिहान त अहिले सुतेर।
छन त छ नि, लाउनु हुन्न होला, त्यो सुत्ने बेला नि लाएर सुत्नु न, झ्याप्प तातो हुन्छ।
स्वेटर लाएर त के सुत्नु, गरम भइहाल्छ नि।
सुत्दा के बुझ्नु,
बिहान बिहान त लगाइहाल्छु। छैन त्यति जाडो त यहाँ पनि कहाँ त्यति जाडो छ र।
मर्की भनेपछि त त्यही चिसो त घुस्यो। अब जाडो सहँदैन नि त, उमेर अब डाँडा काट्न लाग्यो, अनि अब बुढाबुढी मान्छे, अनि पहिला जस्तै सोचेर त कहाँ सकिँदैन नि त डाँमी।
यस्तै कहिले काहीँ त अलिअलि बिरामी त भइहालिन्छ नि, हतालिनु हुन्छ।
त्यही ल ल आमा ल।
ल ल ल, फोन काट।